अब
के भन्छ?
के भन्छ ल, मुची सुची पनि सक्यौँ, अब चाहिँ बनाउनतर्फ लाग्यौँ होइन। साथीहरू, this is Mamta Gurung vlog. So guys, after long time तपाईँहरूसँग फेरि छोटो भिडियो लिएर उपस्थित महानुभावहरूसँग। अनि यहाँनिर चाहिँ छ हाम्रो प्रेरणा बहिनी फ्रम तिमी तार्कु। अनि चाहिँ यता छ पिएम, काम गरेर बिहोस भइरहेछ। अनि आज चाहिँ हामी के बनाउनु गएको भन्दाखेरि चाहिँ खाप्जे बनाउनु लागेको होइन। अनि खाप्जे बनाउनु लागेको भिडियो चाहिँ हामी यहाँनिर सेयर गर्न लागेको। खासमा चाहिँ दीपावली पनि आइछ, अनि त्यही भएर चाहिँ बनाउन आँटेको होइन। म चाहिँ बस्दै उठ्दै भिडियो बनाउँदैछु। अनि चाहिँ अब के के लगाउनु पनि कसरी बनाउँछ त्यो भिडियो तपाईँहरूसँग म सेयर गर्नेछु। इन्जोय गर्नुहोस् होला आजको मेरो छोटो भिडियोमा गाइस। हुन्छ साथीहरू, यहाँनिर चाहिँ अब तेल लगाएर मड्याक्क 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 मार्दैछ हो। अनि यहाँ चाहिँ चिनीलाई अघि पिघलेर उमालेर ठ्याक्क राखिसकेको छ। अनि यसलाई चाहिँ निकै पास पुऱ्याउनुपर्छ गाइस, अलिक लगाउनुपर्छ तेल, त्यो कम्ती भयो। अनि कसरी बनाउँछ म यहाँ चाहिँ सिकाउँदैछु, म चाहिँ आज यहाँ सिकाउँदैछु गाइस। अन्त यहाँ चाहिँ म तेल लगाएको चाहिँ भिडियो बनाउनु बिर्सेँ साथीहरू। अन्त यहाँ चाहिँ घिउ लगाएको छु नि, देख्दो रहेछ तेल लगाएको। यो चाहिँ कुन चाहिँ तेल हो? किङ, 120 रुपियाँ किलो पाइन्छ यहाँनिर चाहिँ साथीहरू। गाइस अब चाहिँ यहाँ मुस्ने टाइम हुन आँट्यो। अनि यो पानी हाम्रो यो पानी छोप्ने चाहिँ हामीले आन्टीले दिनुभएको नि त। यसमा चाहिँ अब हामी मुस्न लागेको, किनकि चाहिँ ठुलो थाल छ। यो चाहिँ हामीले आज मगाएको दही हो ब्लिङ्किटबाट। अनि यहाँ देखाएर चाहिँ राखिरहेको छ। यसलाई चाहिँ अब मस्काएर चाहिँ यहाँनिर चाहिँ हामी मुस्न लागेको यो पिएमले जुन चाहिँ पास पुऱ्याउँदै गरेको त्यो कुराहरू चाहिँ अब चाहिँ यहाँनिर खनाएपछि चाहिँ अब पिएमले आज सबै पिएमले गर्छ नि त। अनि म चाहिँ यहाँनिर सिकाउँदै भन्ने मात्र काम है साथीहरू मेरो चाहिँ गर्दैछ भनेर हेर्नु आएको। कफी बिक्री अरे भनेर चाहिँ यहाँ हेर्नु आएको।
भइरहेछ यो कफी।
खै देखाउँ, ए हुन्छ हौ, कोटार लगाउनु। बहिनी चाहिँ यहाँ कफी बनाउँदैछ, गीत सुन्दै। अब कपिराइट लाग्छ गएको ल। यो चाहिँ चिनी पानी हो नि त, यहाँ यसलाई चाहिँ अलिक सेलाइ लगाउनुपर्छ भन्छु, त्यत्तिकै लगाऊ भन्छ बा। अनि यो उयो कट्किन्छ नि त, मैदा कट्किन्छ, न्यास न्यास हुँदैन भनेर चाहिँ भन्दैछु म यहाँ पिएमलाई। काम गर्ने मुडमा साह्रो वाता लिँदैछ। यो चाहिँ अब तातै छ नि त, मुख पनि चलाउनु नि त हो मारे कस्तो। यसलाई चाहिँ जति मोल्यो त्यति मजाले पास पुऱ्यायो भने चाहिँ भरे दामी हुन्छ नि त। त्यो काट्नु फुलिन्छ मजाले, खाँदाखेरि नक्र्याक क्र्याक हुन्छ। दिवालीको बनाएको भयो भने यसो पाहुना पात जाँदा टपक टपक लिएर पनि जानु पऱ्यो। त्यही भएर चाहिँ आज मैले फर्स्ट टाइम देखेको पिएमले मैदा ए मुछेको त। त्यो के भन्छ कालो जिरा चाहिँ छैन रहेछ, रडी क्यास भयो नि भरे पो मुसिसक्दा पो दिमागमा त ला कालो जिरा भन्ने आयो। होस् अब भनेर यत्तिकै हालिदिएको साथीहरू। केही हुँदैन गाइस।
गाइस, फिलाहरू देख्यो होला गाइस।
पछि मैदा मुस्नेको पछि गाइस। अब सक्नु आँटेछ यहाँनिर।
टाउकोदेखि पसिना निस्केछ नि त।
अझै पास पुगेको छैन किनकि चाम्रियो नि त यो, निकै चाम्रियो गाइस। के गर्नु, आज नुनको पनि बनाउँछ, त्यो चाहिँ प्रायः मैले मुछ्छ भन्दैछ। अब
म त मुस्दिनँ भनेको।
यहाँनिर मैले अस्ट्रेलिया, अफ्रिका, युरोप कन्ट्रीबाट खोजेर लिएर आएको मुस्ने, खै पास पुऱ्याउँदैन। आधी घन्टा त ब्लग पनि सिद्धिएला जस्तो भइसकिसक्यो। म चाहिँ यहाँनिर भन्दै सबैजनाले कफी बनाएर ल्याएको छ प्रैना बहिनीले, कफी खाँदै काम गरेको हेर्दैछु म चाहिँ यहाँ बस। गर्ने कामहरू चाहिँ काटकुट। यो चाहिँ अब नुनको बनाउनु अब यो आधी मात्रै बेसी भयो। यहाँनिर साह्रो मच्छरले काट्यो भनेर चाहिँ म चाहिँ यहाँ पावर जलाइदिनु आँटेको, पावर गाई। मच्छरको लागि सिन्के धुप जलाइदिएँ दरबजादेखि आउने बाटैमा। अनि यहाँनिर चाहिँ यसरी गफ गर्दै काम गर्दै यो चाहिँ अब यहाँ नुन लाउँदैछ, कम्ती मात्र लाउनुपर्छ, नुन फेरि तितो हुन्छ भयो पनि होला, अलिक लगाइदिनु।
मतलब अरू अरू आयो नि त अब नयाँ, त्यो भएर चाहिँ।
पूजा गर्न लागेको पूजाआजा गरेर चाहिँ म पनि अब बस्नेछु बनाउनेमा साथीहरू होइन। अन्त यहाँनिर दुईजना गफ गर्दै बनाउँदैछ, अहिले चाहिँ डिस्टर्ब नगर्ने है साथीहरू। Don't disturb. यो चाहिँ यति चाहिँ चिनी उब्रेको पिएमले ज्यादा बनाइ पठाएछ। अनि यता चाहिँ बनाउँदै गफ चाहिँ के चल्दैछ भने चाहिँ हामी टिचर भइसक्यो भन्छ त, अनि के भनेको त्यस्तो। अब चाहिँ नुनको पनि पास पुऱ्याइसक्यो सब।
सिम्पल तपाईँलाई इङ्ग्लिसबाट के भन्छ?
के भन्छ ल, कासावाको चाहिँ बनिँदो रहेछ फेरि साबुदाना। ए रे भगवान्, लो नुनको एक्स्ट्रा राखौँ त्यहाँ फेरि मिक्स हुन्छ। हामीले मुची सुची पनि सक्यौँ, अब चाहिँ बनाउनतर्फ लाग्यौँ होइन। यहाँ पिएम चाहिँ डल्ला बनाएर बेल्नमा लागिसक्यो। पछि चाहिँ अनि अब प्रायः बहिनीले चाहिँ काट्दैछ, अनि म देखाउँछु म चाहिँ बनाउने। अब यहाँनिर काट्दै सानो सानोलाई खुर्माहरू बनिँदैछ। बहिनीले चाहिँ रेखा थापाको जामा जस्तो काट्दैछ, फेरि फेरि बनाउँदै हो। अन्त म चाहिँ यहाँ बनाउनु लागेको साथीहरू ल, अब बनाएपछि देखाउँछु। एउटै स्टाइलको बराबर के भन्छ काटौँ है एउटै गाइस।
अब गाइस मन्तादीले चाहिँ निन्द्रा झुल्यो भन्दैछ यहाँनिर हो।
यसरी यहाँनिर चाहिँ अब एउटै साह्रो लामो बनाउनु हुन्न, एउटै स्टाइलको बनाउनु लागि चाहिँ। अन्त हामीले चाहिँ यहाँ चाहिँ अब म सिम्पल खालको मात्रै बनाउँछु, दुनियाँभरको म बनाउँदैन। खानु मिठो भयो भने भयो। म त्यो जतासुकै त्यो पर्वत आसनहरू
नाना चाहिँ एकदम दामी बेलिरहेको छ, तर हेपी अरे पिएम नानालाई चाहिँ।
पत्तैन मलाई
पिएम नानाको चाहिँ खुट्टामा यसरी टालिरहेको छ यहाँनिर। यहाँ मन्तादीले चाहिँ अब चाहिँ यहाँनिर यति बनाइसकेको छ।
बनाउन सुरु गरेर म यहाँ ठुलो सानो काटेछ है, अलि मिलाएर हेरेर काट्ने कान्छी यहाँ।
अघि चाहिँ मलाई यहाँनिर उयो भन्दै थियो, अहिले चाहिँ अलिक अर्कै कुरा गर्दैछ।
दुईजना चाहिँ यहाँनिर एकछिन बाज्दैछ होइन, बाजेको चाहिँ एकछिन मैले कट गर्दै यहाँनिर पिएम नानाले कोक मगाउँदैछ।
ए कस्तो कागहरू कान्छी यहाँ झोलाबाट निकाल्दा त एउटा
एकदम यहाँ काम गर्ने मान्छेहरूको लागि काम चाहिँ यहाँ एकदम धमाधम चल्दैछ।
केबाट चाहिँ मगाउँदैछ खास मेन चाहिँ के इजी हुन्छ त्यहाँ चाहिँ।
साँच्ची भनेको ब्लिङ्किट छ भने चाहिँ होइन सस्तो पनि पाउँछ, राम्रो पनि पाउँछ होइन, घरमै ल्याइदिने।
ब्लिङ्किट
अन्त के बाहिर जानु सस्तोमा।
अन्त त त्यो भएर चाहिँ यहाँ अहिले एकछिन स्टप भइरहेछ हो यहाँनिर, तर काम चाहिँ हेभी चल्दैछ, काम चाहिँ हेभी चल्दैछ यहाँनिर।
तर म चाहिँ बनाइरहेको छु ल गाइस।
यति भइसकिसक्यो।
तर अघि फर्स्टमा कसले गर्यो काम होइन
अन्त त फर्स्टमा काम गर्ने चाहिँ यता र यता हो नि फेरि।
होइन मैले
त
यहाँनिर चाहिँ अब यहाँनिर एकदम
गाइस आइपुगेँ। गरम भएर काम गर्ने मान्छेलाई के मगाएको छु मैले निकालेर देखाएको तपाईँलाई। यसो ब्लिङ्किटमा चाहिँ झोलाहरू पनि दामी पाइन्छ, चिसो चिसो कोक। अन्त यहाँनिर चाहिँ तेल पनि मगाउनु भएछ, टेरे मेरे पनि आएछ।
यो चाहिँ झालमुरीको लागि हो पक्का पनि।
अन्त यो चाहिँ यति मात्रै चाहिँ सामान चाहिँ यति मात्रै बिचार किन दगिदिने, 10 मिनटमा चाहिँ डेलिभर गरिदिनुहुन्छ ब्लिङ्किट भइहाले। झोलाहरू चाहिँ यहाँ चाहिँ हाम्रो थुप्रेको छ निकै, जति रिटर्न फेरि हल्लिएको छ त माथि उडेर जान्छ नि। कोको कोला नखानु भन्छ, भित्र इन्द्रिय राम्रो हुन्न भन्छ, तर खै हाम्रो नानी बच्चा 2021औँ शताब्दीको नानीलाई यस्तै मनपर्छ है। मैले पनि अहिले चाहिँ खान सिकिसकेको छु साथीहरू। यो कप चाहिँ अङ्कलले दिनुभएको नयाँ नयाँ, यो चाहिँ एकदम बाइसन कम्पनीबाट होइन उहाँहरूले चाहिँ पाउनु भएको थियो र हामीलाई दिनुभएको छ। यो चाहिँ मैले प्रेरणा बहिनीको कपमा हाल्दैछु साथीहरू। अन्त यो चाहिँ पियामको, अनि म चाहिँ बोटलमा बटम सर्ट हालिदिने ल। ल कोही पनि छैन, म एक्लै। चेयर्स। यसको चाहिँ फेरि दामी यस्तो कभरहरू पनि दामी छ नि त यो मगको। आमा लु सन्कायो सन्कायो लु चिसो, मेरो हात पनि आला जस्तो भइहाल्यो। लगाइदिएको नि यसरी ग्यास बनाउँदै पनि छ, काम पनि धमाधम चलिरहेछ। तर यो साथीहरू यो चाहिँ के भयो भने चाहिँ प्लास्टिकमा राख्नु परेको थियो, तेल त यो कागजले आधी नै लोग्यो जस्तो लाग्यो होइन। तर के छैन, अब के गर्नु, अब छिटो छिटो बनाइहाल्छ।
यो बनाएर म पोल्छु।
किनकि सबै एकैचोटि बनाएर मात्रै पोल्ने नि त यो, किनकि चिनीको सकिहाल्ने भरे चाहिँ कसले बनाइबस्छ भनेर नि सबै यहाँनिर धमाधमी बनाउँदैछ, सकेर चाहिँ पोल्छ हामी।
अब चाहिँ हाम्रो चिनीको अलमोस्ट बनाइसकिसकेको छ हामीले होइन। म भएर पिएम नाना चाहिँ पोल्नु जानुभएको छ अहिले। अब चाहिँ लास्ट हाम्रो रहेको छ नमकको, म देखाउँछु कति छ भनेर चाहिँ। नमक चाहिँ यति रहेको छ अब हो। यो चाहिँ अब मन्ता दिदी र म भएर बनाउँदै गर्छ, पिएम नाना चाहिँ अहिले पोल्नु हुँदैछ। त्यो बिग्रेको थियो, त्यो भएर चाहिँ मैले उयो गरिनँ होइन। अब चाहिँ मन्ता दिदी अलिकति बिजी हुनुहुन्छ, त्यो भएर चाहिँ म चाहिँ अब यहाँ पिएम नाना चाहिँ यहाँ आइपुगिसक्नु भएछ होइन। तर खासमा चाहिँ म चाहिँ पिएम नानालाई देखाउन जाँदै थिएँ यहाँनिर चाहिँ। अब पिएम नाना चाहिँ पोल्नु आँट्नु भएको छ, यहाँ रेडी गर्नुहुँदैछ, तेल यहाँ रेडी, यहाँनिर उयो पनि रेडी, अब यहाँ बक्स पनि रेडी अब यहाँ हाल्नुको लागि। पिएम नाना पनि आइसक्नु भएको छ हो।
रेडी ल अब चाहिँ
अब यहाँ एकछिनबाट यहाँ म पोल्दै गरेको देखाउँछु पिएम नानाले होइन, पोल्नु हुँदैछ भनेर चाहिँ। यहाँनिर एकदम दामी।
रेडी। ए खुर्मा हो साथीहरू। अब चाहिँ यहाँनिर पालो गर्दै बेल्दैछ। अघि चाहिँ पिएमले बेल्दै थियो, अहिले चाहिँ प्रयना लगाइरहेको छु। उसलाई चाहिँ बेल्नु आउँदैन, सिक्दैछ नि त साथीहरू, सिक्नुपर्छ नि त होइन, सबै कुरा सिक्नुपर्छ। छोरी मान्छे भएपछि भन्दा पनि के हो अन्त। मान्छेले मात्र सिक्ने होइन, छोरा मान्छेले पनि सिक्दा हुन्छ। तर यो त छोरी मान्छेलाई त नि छोरा मान्छेले कहिले सिक्छ सिक्छ नि यस्तो कुराहरू चाहिँ उनीहरूले छिट्टो सिक्छ, छोरी मान्छेले चाहिँ कम्ती जान्दछ, मुख मात्रै धेरै प्यारेर चलाउँछ नि त। त्यही भएर चाहिँ हातमा पनि अलिकति प्र्याक्टिकली हुनुपर्छ भन्छु म चाहिँ। तपाईँहरू के भन्नु चाहनुहुन्छ? यताले उहाँ पापड बनाउनु आँटिसक्यो, सरी गाइस, अब म गएँ ल।
यो हुँदैन अब, हुँदैन।
के भएर चाहिँ हुँदैन, ट्राई गर न कस्तो खालके
यो चाहिँ अलिक ठुलो बनाउनु नि, यो चाहिँ
हामी अर्कै खालके डिजाइनको बनाउने भन्दैछ नि त। अन्त बहिनीले चाहिँ यहाँ मलाई सिकाउँदैछ यस्तो बनाउनु ल भन्दैछ। अब यहाँनिर कुन त नि कस्तो खालके स्टाइल चाहिँ म नजिकमा देखाउन चाहन्छु साथीहरू। यहाँ बहिनीले बनाएर देखाउँछ अरे मलाई। ए मैले कुरा बुझेँ, बटारे खाले बनाउन लागेर छ हौ, क्लियरिटी छैन त भिडियोमा।
यस्तो वाला, यस्तो
ए ल बुद्ध मिठाई लो। साथीहरू अघि कति नराम्रो बेलिरहेको थियो, अहिले यस्तो दामी बेल्ने भयो सेकेन्डको चोटि। प्र्याक्टिस ट्राई, मान्छेलाई नि ट्राई गर्नु नै ठुलो कुरा। ए मलाई त आउँदैन क्या भन्न चाहिँ हुँदैन। अन्त साथीहरू अर्को कुरा चाहिँ के हो, यो कोक पनि खाइसक्यो होइन, अन्त एउटा खाइसक्यो कि मेरो भुँडीको लागि चाहिँ दामी भयो। ग्यास त्यो फुलेको चाहिँ ढस ढस गरेर बाहिर गयो, तर नाक चाहिँ ठस ठस भएर, तर मैले यो नाकको पनि मैले कोट्याएर फ्याँकेँ।
तर नाक चाहिँ ठसठस भइरहेको छ।
नाक पनि आज मलाई अलिक ठिक भएन, नत्र अघि त ग्यार ग्यार भइरहेको थियो साथीहरू। कति गाह्रो हुन्छ नि चिसो खाँदा, मेरो साइनस अलिक प्रब्लम छ नि त, त्यही भएर खानु चाहिँ मन लाग्छ। के गर्नु, खाएपछि दुख्नु पनि अब सहनु सक्नु पऱ्यो साथीहरू होइन।
अब मन्ता दिदीले फेरि यता चाहिँ बिर्सिँदै हुनुहुन्छ होइन। लु अब चुपचाप यहाँनिर काम गर्नु मन्ता दिदी।
सो गाइस अब चाहिँ नमकको पनि सुरु गरिसक्यो बनाउनु। अन्त अघि चाहिँ यहाँनिर जुन चाहिँ प्रणय बहिनीले चाहिँ मलाई यस्तो बनाउनु भन्दै थियो नि त, कहाँ पो गयो प्रणय बहिनीले बनाएको लगी क्या हो, यस्तो टाइपको बनाउनु भन्थ्यो। अनि खासमा चाहिँ म यस्तो बनाउँथिनँ नि त, अन्त म चाहिँ यस्तो बटारे खालको बनाएको थिएँ। यो चाहिँ अलिक कस्तो भयो भने त बनाउँदा बनाउँदै अल्छी लागेर छोडेँ जस्तो भइहाल्यो नि त। बहिनीको तर कला चाहिँ दामी हो, तर मलाई अलिकति फेरि फुलमा फुलन्दै बनाइदिउँ भने यो चाहिँ खासैमा चाहिँ किन मैले यस्तो बिजोग गरेको भन्दाखेरि यो पनि एउटा डिजाइन हो, खाप्जेको चाहिँ तपाईँलाई थाहै छ होइन, जो जसलाई आउँछ त्यो त बबाल दामी भइहाल्यो। अनि यो चाहिँ नुनको भएर चाहिँ नटाँसेर नखोलिएर मैले यसरी फुलहरू बनाइदिएको। अब चाहिँ अन्तिम छ साथीहरू, सक्नु आँटेको छ, यो चाहिँ लास्ट बेल्दैछ। अनि यो सकेर चाहिँ हाम्रो काम तमाम। अन्त यहाँ चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो चिनीको चाहिँ बनिसक्यो, पिएमले बनाएर पनि यहाँ हेर्नुहोस् त, आमै कति दामी बनाएर ल्याएछ नि, वाउ। अब
चाहिँ यहाँनिर काम सकिसक्यो होइन, हत्तु भएर हालत पत्ला छैन हाम्रो चाहिँ। अन्त यहाँनिर मनिता दिदी चाहिँ एकदम भुइँ पुस्या हुँदैछ यहाँनिर एकदम हो।
अन्त आज भात पनि खुवाइ हुँदैन, चटपटै बनाउनु पर्ने छ, अलिकति चटपटै बनाएर खाइरहेको।
हो मन्तादीले बनाउँछ अब हो, म पनि हेल्पिङ ह्यान्ड चाहिँ दिन्छु। अन्त अब चाहिँ लास्ट पिएम नानाको काम मात्रै बाँकी छ। बिचरा हत्तु पसिनै पसिना हो, पसिनै पसिना। ए अब काम चाहिँ कुमै दुख्यो अरे हो पिएम नानाको चाहिँ।
कुम दुब्दी गाइस, कुम दुब्दी हाल्दी।
अब यहाँनिर यति मात्रै रहेको छ, यति मात्रै भन्दा पनि यति अझै छ, यहाँ पनि छ हो। पिएम नाना अब लास्ट काम यति हो, पिएम नानाको काम चाहिँ लास्ट यति नै हो। अब हाम्रो चाहिँ अब चटपटे बनाउने काम भन्दा पनि मन्तादीले बनाउनुहुन्छ, म हेल्पिङ ह्यान्ड्स मात्रै दिन्छु।
ल साथीहरू, अचार पिस्नु लगाएको खै 21औँ शताब्दीको नानीहरूलाई त्यो पनि कुट्नु आएन है, तर कुट्दैछ। अनि मैले प्याज टमाटरहरू काटिसकेँ, अरू लाउने कुरा त खै केही देखिनँ मैले।
यहाँ चाहिँ म भर्खर यो के अरे यो कुटेर उठेको मात्रै थिएँ कि मन्तादीले देख्नु हुँदैन, कहाँ मराइहाल्यो फेरि, कहाँ मराइहाल्यो यहाँनिर फेरि ऊ यहाँ कैँची टिप्नु अरे सिजर टिपिहाल्यो त अरे मलाई त नि आमा हो कम त कहाँ मराउँछ हाम्रो मन्तादीले।
गर्नु त पर्छ त भोलिको दिनमा के गर्नु।
लो त लो न, थापिहाल्नु न,
एकछिन हामी मेरो यहाँ सरस्वती माता हो।
होइन थापिहाल्नु न, के को यो यी हो यी खोर्सानी पिस्नु लगाएँ होइन, कुट्नु लगाएँ होइन।
लु ल्याऊ।
मलाई अब त्यस्तो राम्ररी आउँदैन यसमा पिस्नु भन्दा पनि कुट्नु लगाएँ, कुटेँ कि उठिहाल्यो भनेर त कहाँ मराइहाल्छ। अब हेर्नु भिडियो अफ मात्रै गरेको थिएँ, कहाँ मराइहाल्यो। अब फेरि गएर अब रङ खोर्सानी लिन आउनु भन्दैछ, यस्तो त छ अब के भन्नु होइन। अब हाम्रो पिएम नाना पनि हेरौँ के गर्दैछ भनेर। यहाँनिर एकदम बिचरा पिएम नाना सक्नु आँटेको नाना अब अलमोस्ट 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 अब अलिकति मात्रै छ, छैन हामीले उयो गरेन।
फाइनल अलमोस्ट यसको झिन्झिरी मिन्झिरी चाहिँ को छ?
यति खाला लिनु,
ए खोर्सानी त हात गर्नु हुँदैन। कहाँ गयो वाइवाईको खोर्सानी चाहिँ? ए
तर अब मन्तादीले पिट्यो भने चाहिँ खत्तम हुन्छ नि।
खतम चाहिँ हुँदैन। यो वाइवाई चाहिँ बिचरा प्रैना बहिनीको साथीले बनाइदिएको पठाइदिएर छ है, ठुला ठुलाको। अनि कहाँ गयो मसला आउने नि त।
मन्तादीले चाहिँ होइन अघि यो धोएको थियो कि यो खोर्सानी त्यस्तो धुँदाखेरि चाहिँ त्यो उयो आउँछ नि त, त्यो के हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ सर्किन्छ नि त, त्यो भएर चाहिँ अघि सर्केर चाहिँ काबु होइन मान्छे, त्यो भएर चाहिँ अहिले यी मलाई धोएर ल्याइहाल्नु त भन्दैछ।
रेडी भइसकिसक्यो अलमोस्ट होइन। अन्त आज खाना नखाएर चटपटै खाएर बस्ने नि त हामी। अन्त धेरै भिडियोहरू नबनाउने, अघि बनाएकोहरू पनि धेरै भिडियोहरू बनाएन किनकि हातमा तेलै तेल भएको कारणले गर्दाखेरि होइन। के कस्तो डिजाइनहरू तपाईँहरू मैले देखाइहालेँ। अन्त त्यो चाहिँ अब हामी खाना नखाएर यो खाना लागेको।
के भन्दै धन्यवादको पात्र चढाउँदै, यो धन्यवादको पात्र चढाउँदै।
ल प्रैना बहिनीको शब्द सुनेर मेरो दाँतहरू बाहिर निस्क्यो गाइस। अब चाहिँ थकित अवस्था, प्रैना बहिनीको रुममा आएर म ढल्दिएँ 2 मिनटको लागि। अन्त यहाँ पिएमले बनाइसक्नु आँटेको छ, चटपटे पनि खाना लागेको होइन। अन्त यो बनाएको भिडियो चाहिँ कुनै बहिनीले कस्तो बनायो पठाउनु त क्यामेरा बोकेर पठाएको थियो, DSLR बनाएर पठाएको, खै कसो बनायो गाइस। अन्त यहाँनिर चाहिँ अब लास्ट अन्तिम हिर्काउँदैछ होइन, अनि पकाउँदैछ।
ल बाई,
अब यो चाहिँ किन यहाँ यता प्रैना बहिनीको रुममा चाहिँ किन पकाएको भन्दाखेरि नि साथीहरू, अन्त हाम्रो ग्यास सक्छ नि त, अनि ग्यासमा कति धेरै टाइम लाग्छ त्यो तपाईँहरूलाई थाहै भएको कुरा हो नि। इन्डक्सनमा त सक्ने होइन, लाइट गयो भने मात्र झ्याप्प जान्छ, नत्र भने त यहाँ त के न के नि दिनैभरि अन गर्दा पनि केही हुँदैन। तर तत्यो भने अलिकति बन्द हुन्छ त्यति मात्र हो, तर त्यो भनेर पनि बनाएको होइन नि साथीहरू।
ल बाई,
अन्त हाम्रो ग्यास सक्नु आँटेको त्यही भएर बनाएको है। ल प्रैना बहिनीले फेरि नानाले उस्तो हेनटेन गरे क्यारे भन्छ। अब 9 9:30 भइसकिसक्यो, अब चटपटे पनि खानुपर्ने, भोक लागिसक्यो गाइस।
ल बाई।
21औँ शताब्दीको नानीहरू फोटो खिचेको हेर यहाँ, भगवान् खै गेट आउट।
म त लट्ठै अगाइसकेँ।
यहाँनिर चाहिँ छ पिङ्की पिङ्कीमा चाहिँ हाम्रो नमक नमकवाला खाब्ज्यो गाइस।
यहाँनिर आएर चाहिँ मैले भ्लग गर्दैछु कि, तर मन्तादीले फेरि देखाउँछ नेक्स्ट भ्लग चाहिँ यहाँ चल्दैछ।
फुलहरू हेर्नु नि यहाँ फुलहरू, आमा कस्तो लाग्यो अन्त डिजाइनहरू। यहाँ चाहिँ मेरो खुर्मा, वाह गाइस खुर्मा। भ्लगर चाहिँ हाम्रो नयाँ भ्लगर, ऊ आमाम टिले टल्क्यो।
Please subscribe our channel, do like, share.
Okay done done, I already done. ल सो गाइस, अब खाब्जेको कुरालाई चाहिँ म खाब्जेको भिडियोलाई चाहिँ यहीँ नै समाप्त गर्छु जस्तो लाग्यो है। किन भन्दाखेरि चाहिँ खाब्जेको भिडियो लामै भयो जस्तो लाग्यो, अनि त्यो भएर चाहिँ अब हामी खानेकुरामा पनि जानु पऱ्यो, तर्फ लाग्नु पऱ्यो। फेरि भिडियो पनि लामो हुँदैछ, फेरि वाक्क हुन्छ नि त, एउटै मान्छेको कति धेरै अनुहार देखाएको भन्ने हुन्छ होइन।
अन्त त भयो, त्यही कारणले bye bye, good night.
Good night भएको छैन, चटपटे खाएको के केसँग खाने त्यो कुरा म छोड तपाईँहरूलाई देखाउने छु है।
बेसी भयो अब टिभी बजिरहेको छ, मान्छेहरू छ के भएको, लगिहाल्नु त।
अन्त आन्टी अङ्कललाई यहाँ खाब्जे र के भन्छ टेस्ट गर्नुको लागि चाहिँ म लानु आँटेको नि त मार्यो।
दुईजना चाहिँ उहाँ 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 बसेर चाहिँ यसो गर्दैछ, मान्छे छैन छैन सुतिरहेको होला भनेको, मान्छे त्यहाँनिर यत्रो टिभीको हल्ला चलिरहेको छ त्यहाँ।
ल तिमी बोल्दा म गीत गाएँ।
यहाँ यो सुप उयो भयो बा, यहाँ चाकु पनि दामी भएको छ उयो भएर, के भएर भन्छ डल्ले खोर्सानीको उयो आएर
अन्त छोप्पा त यसलाई के भएको? ल अब चाहिँ आन्टीहरूलाई म खाब्जे टेस्ट गर्नुको लागि पुऱ्याइदिइरहेको छु हो। आएर चाहिँ त्यहाँदेखि म पठाउँछु ल, आएर चाहिँ खानुपर्छ। यहाँ होइन टेस्ट गरेको हेर्नु पि बाँदर चाहिँ आन्टीहरूको लागि है हुन्छ हौ एक दुईवटा त।
त्यत्रो पनि पर्थेन गाइस।
नमकको साथीहरू म चाहिँ पुऱ्याइदिइरहेको छु, बटारे बनाइदिएको यहाँ बेसी पनि किनभने अब उनीहरू त्यस्तो खाँदैन। ल मरिगयो है मारेको। ए लु साथीहरू यसै छोपेर म चाहिँ अब आन्टी र अङ्कललाई दिइराखेर आउँछु ल। बा भन्दै म चाहिँ यहाँ जाँदैछु ओह्रालो।
सुतेको छैन, सुतेको छैन। यो ममता दिदी त अङ्कल बनाउँदो रहेछ।
कसले हेरिहाल्नु यहाँनिर।
गाइस, अब चाहिँ यहाँनिर गिफ्ट एकदम प्याकिङ, यहाँ हेर्नु यस्तो दामी दामी पाउँछ, यस्तो दामी दामी झोला चाहिँ हाम्रोमा पाउनु चाहिँ।
लु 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 यतिको लागि कम्ती दुःख गर्नु परेको साथीहरू। अम्मै यसलाई चाहिँ यसरी कागज लगाएर प्लास्टिक लगाएर सबै रेडी गरिसक्यौँ हामीले चाहिँ यसरी है। यसलाई यसरी राख्यौँ, बिग्रिँदैन नि त, यसो गरेर राखिन्छ।
सो साथीहरू तपाईँले खाप्जे देख्नुभयो होला होइन, यसपालि दामी सप्रेको छ खाप्जे पनि। अनि यहाँ मुचाहरू पनि दामी पुगेछ नि त, कालो जिरा नभए तापनि हाम्रो खाप्जे दामी भएको छ गाइस। नुनको पनि दामी भयो होइन, चिनीको पनि दामी भयो। तपाईँहरूलाई मैले एक दामी प्रकार नदेखाए पनि माथि तल माथि गर्दै भए पनि देखाएँ होइन। अन्त बाहिर बसेर यसरी घरतिर त बनाइहाल्छ नि त कहिले काहीँ होइन। अनि बाहिर बसेर चाहिँ हामीले पहिलोचोटि यसरी रुममा खाप्जे बनाएर खाएको होइन। यसपालि दिवालीमा चाहिँ यसरी खाप्जे बनाउँछु भनेर सोचेको पनि थिएन। आज चाहिँ हल्का गफसप भएको थियो, त्यही भएर चाहिँ यसपालि बनाइहालेको साथीहरू, दामी भयो। फर्स्ट बाइट दन्काको अरे कोको कोलाहरू हालेर उहाँ हेर्नु नि चिसोसँग खाइदिएको अरे प्रभु, मलाई हाँस उठ्यो। म चाहिँ बट्टामा खाइदिएको होला, अलिकति घाँटी दुख्छ कि अन्त म त ढलेँ।
तर मिठो भएन भन्छ क्या हो, डाइरेक्ट त्यो मान्छेले भन्छ नि यसले त यसले मिठो नबनाएर भन्छ अरे नि त हो।
सुनेको कथा सुन्नु
तर मिठो बनायो भने चाहिँ त्यो मान्छेको नाम आउँदैन अरे भन्छ नि।
नाम चाहिँ फेरि अन्त सबैको आइहाल्यो नि त साथीहरू। ल अब चटपटे खाँदै झालमुरी खाँदै मिठो भयो, किनकि डल्ले खोर्सानी लगाएको नि त। डल्ले खोर्सानी हाल्यो भने त अब छैन नि हौ। अन्त म अलिक डल्लो पर्ने बेला भयो है, डल्ले खोर्सानी हालेर एकदम मिठो भयो झालमुरी। म यसरी खाइदिन्छु ल।
हामी बनाउनु 6 बजीदेखि कति बज्यो?
म 6 बजे यहाँनिर निन्द्रा झुल्दै त्यहाँदेखि चङ्खो भइरहेको छु फेरि।
10 बजीसम्म चाहिँ अब हामीले सबै काम सकेर पनि झालमुरी बनाएर पनि खाइसकेको छौँ। एकदमै टेस्टी भएको छ झालमुरी पनि होइन साथीहरू। अन्त योसँग हल्का अन्त सबैजनालाई ह्याप्पी दिवाली भन्ने सबैजना 1 2 3 start go. Happy Diwali in advance.
Happy Diwali.
ल हाम्रो चाहिँ भोलि अपलोड हुँदैछ।
बर्थडे विस गरेको जतिकै
सबैजनालाई फेरि पनि ह्याप्पी दिवाली भन्दै अन्त हाम्रो दिवाली त यस्तै अब यस्तै कस्तो कस्तो हुँदैछ दिवालीको भ्लगहरू पनि तपाईँहरूसँग म सेयर गर्ने नै छु। आजको भ्लग भनेदेखिलाई यहीँनिर समाप्त गर्दै सबैजनालाई good night, bye bye. Don't forget to subscribe my channel Manita Gurung vlogs. तपाईँहरूलाई
म कल गर्छु डबल छैन।
मन परेमा मेरो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। अनि सकेसम्म कमेन्ट्स पनि गरिदिनुहोस् होला है। मेरो भिडियो त्यस्तो राम्रो त हुँदैन तरै पनि सबैजनालाई good night, have a
आइफोन किनेर।
Bye bye, good night.
horror dream, bye bye.